भगवद्गीता दोस्रो अध्याय 39औं श्लोक। अब यो भन्दा अगाडिको श्लोकमा भगवान श्रीकृष्णले हे अर्जुन, तिमी समबुद्धि बनाऊ, त्यो समबुद्धि बनाएर चाहे लाभ होस् चाहे हानि होस्, चाहे सुख होस् चाहे दुःख होस्, जस्तो अवस्था भए पनि आफ्नो कर्तव्यको पालना गर, त्यसो गर्यो भने पाप लाग्दैन भनेर भन्नुभयो। अब यो श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, एषा ते अभिहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु। हे अर्जुन, मैले तिमीलाई अहिलेसम्म यो समबुद्धि बनाउनको लागि सांख्य योगबाट तिमीलाई सम्झाएको छु। अब 11औं श्लोकदेखि लिएर 30औं श्लोकसम्ममा भगवान श्रीकृष्णले सांख्य योग बताउनु भएको छ, जहाँ म शरीर होइन म आत्मा हो भन्ने कुरा प्रधान हुन्छ। अनि भगवान भन्नुहुन्छ, हे अर्जुन, अब सुन, तिमी के सुन त, बुद्धया युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। अब कसरी चाहिँ बुद्धि लगाएर यो कर्मबन्धनबाट छुटकारा पाउन सकिन्छ, अब म तिमीलाई त्यो भन्दछु। अब कर्मयोगको दुईटा शाखा हुन्छ, एउटा त कर्तव्य विज्ञान। कर्तव्य विज्ञान भनेको जुन भगवान कृष्णले 31औंदेखि लिएर 37औं श्लोकसम्ममा अर्जुनलाई आफ्नो कर्तव्य पालना गर भनेर सम्झाउनु भयो। अब यो पछाडि 39औं श्लोकदेखि लिएर 53औं श्लोकसम्ममा भगवान कृष्णले अर्जुनलाई कर्मयोग नै सिकाउनुहुन्छ, तर योग विज्ञान मार्फत। अब यसरी समबुद्धि दुई तरिकाले पाउन सकिन्छ। एउटा त सांख्य योगबाट, जब हामी बुझ्दछौँ कि म शरीर होइन म यो आत्मा हो, अनि अर्को चाहिँ कर्मयोगबाट, जब हामी आफ्नो कर्तव्य गर्छौँ कुनै फलको आशा नराखिकन, जब हामी कर्तव्य गर्छौँ सुख दुःख लाभ हानि जय पराजय केही पनि आशा नराखिकन।